तथा साधारण सदस्य मित्रहरू, यहाँ सबै पुनः एकपल्ट फेरि नमस्कार, स्वागत। यस्तो आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभयो। र जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति के हो भनेर हामी यो बोर्डबाट चाहिँ प्रश्न हुनु पाइन्छ। म यतै हेरेर भन्न चाहन्छु, जरो भनेको मूल उद्गम के हो, हामी कहाँबाट आयौँ, किलो त्यसको निर्णय केन्द्र कहाँ हो, शक्ति होइन नेपालमा। त्यसपछि भएको अन्तर्राष्ट्रिय शक्ति भनेपछि नेपालभन्दा बाहिर हामी जति पनि छौँ त्यो सबैलाई समेट्ने एउटा अभियान अन्तर्राष्ट्रिय शक्ति हो। यसो माथि नै भनेको छ विज्ञानको बुद्धि, विषय के हो, खोज अनुसन्धान, त्यसपछि प्रविधिको, प्रविधिसँगै धर्मको विवेक, सुखस्य मूलम धर्म भनिन्छ नि, सुखको मूल स्रोत धर्म हो होइन, धर्मको मूल स्रोत अर्थ र अर्थको मूल स्रोत चाहिँ राज्य हो। त्यो राज्य बलियो भएन भने हामी कमजोर हुन्छौँ भन्ने कुरा यहाँ धर्मको विवेक र सहिदेताको सम्बन्ध, हामी सबै मिलेर एक आपसमा मिल्यौँ भने त्यो सम्बन्ध बनायौँ भने मात्रै हामी एउटा नेपाललाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने यहाँ बोर्डमा देखिन्छ। र हाम्रो झन्डा त्यो अथर्ववेद अनुसार निकालिएको छ। त्यो त्यहाँ चाहिँ के भनिएको छ भने झन्डाको बारेमा भन्दाखेरि झन्डा त्रिकोण आकारको हुने र त्यसको पृष्ठभूमि रातो रङको हुने यो झन्डाले देखाउँछ र यो चाहिँ एउटा प्रतीक हो हाम्रो। र त्यो बिचमा जुन एउटा सेतो छ, हेर्दाखेरि चाहिँ सुदर्शन चक्र जस्तो अथवा सूर्य जस्तो देखिए तापनि त्यो एउटा सहिदेता चक्र हो। यो चाहिँ तपाईँ हाम्रो सम्बन्धको आधारमा स्थापित एउटा विशेष चक्र हो। र यो चाहिँ हामीले तिनवटा स्वस्तिक चिन्हलाई ग्राफिक डिजाइन गरेर चाहिँ मिक्सिङ गर्दाखेरि त्यो आउँछ। र उदार नाम तु वसुधैव कुटुम्बकम अथवा उदार हृदय भएका सम्पूर्ण मानिसहरूलाई यो संसार चाहिँ एउटा घर हो र त्यो घरमा चाहिँ हामी मिलेर बस्नुपर्छ संसारको जुनसुकै कुनामा भए पनि भन्ने कुरा चाहिँ हाम्रो यो बोर्डबाट पनि धेरै कुरा प्रश्न भइन्छ। र वास्तवमा जरो र किलो अन्तर्राष्ट्रिय शक्ति एउटा गैर राजनीतिक शक्ति हो, यसले कुनै राजनीति गर्दैन कहिले पनि। र यहाँ चाहिँ हामीले नेपालबाट बाहिर आइसकेपछि नेपालको संस्कृति परम्परालाई कसरी बाहिर समाजमा हामी बसेको ठाउँमा स्थापित गर्ने, हाम्रो परिचय कसरी दिने, नेपालको परिचय, र हामीले यहाँबाट सिकेका सिपहरूलाई नेपालमा चाहिँ कसरी एकीकृत भएर एउटा समृद्ध राष्ट्र निर्माणमा लाग्ने। यो सँगसँगै हाम्रो चाहिँ कस्तो छ भने जरोकिलो महाअभियानको यो सँगै समानान्तर संस्थाहरू नेपालमा छन् र हामी यहाँ जति पनि सिक्छौँ जे पनि गर्छौँ त्यो सबै त्यो नेपालसँग सहकार्य गरेर हामी सधैँ यहाँ बस्दैनौँ, नेपाल फर्किसकेपछि नेपालको हितको लागि चाहिँ प्रयोग गर्नलाई चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्थापित भएको संस्था हो। र यो पनि 2072 सालको घटस्थापनाको दिन चाहिँ सङ्कल्प गरिएको। हाम्रा हरेक कुराहरू चाहिँ पहिला सङ्कल्प गर्ने एउटा चलन छ वैदिक परम्परामा, त्यही अनुसार सङ्कल्प गरेर श्री पञ्चमीको दिन चाहिँ 72 सालकै श्री पञ्चमीमा स्थापना गरेको एउटा गैर राजनीतिक सामाजिक सेवा गर्ने संस्था हो, जसले नेपालीहरूलाई जोड्छ। र अहिले सुरुमा नेपालीहरू मात्रै यसको सदस्यता बने तापनि भविष्यमा नेपालको हित चाहने जुनसुकै भाषा, धर्म, संस्कृति र परम्पराका व्यक्ति यसको सदस्य बन्न सक्छन्, त्यसले चाहिँ नेपालको हित चाहन्छ भने। र यति नै, अब हामी आज समय पनि कम छ र म यति भन्दै।